हालेलुया। येशूको मण्डली कस्तो हुनुहुन्छ? हजुर, आनन्दित हुनुहुन्छ? यो हप्ता कसरी बित्यो? खुसियालीमा बित्यो, निराशमा बित्यो, हजुर काममा बित्यो, बिजीमा बित्यो, कसरी बित्यो त? हालेलुया। तर परमेश्वरको वचनले भन्छ हरेक बिहानी के गरे रे? आनन्द गर। हरेक बिहानी बिहान उठ्ने बित्तिकै तपाईँ हामी चाहिँ आनन्दित हुनुपर्छ भन्छ परमेश्वरको वचनले। हजुर, र परमेश्वरलाई महिमा होस्। मैले मान्नुपर्ने सम्पूर्ण मण्डलीका अगुवाजन, लिडरहरू, पास्टर, एल्डर सबैजनामा यीशुको न्यानो अभिवादन, जय मसीह भन्न चाहन्छु। र यो समय स्केजलमा हालिदिने हाम्रो सचिवजीलाई धन्यवाद र आजको सञ्चालक गर्ने छोरी मेरीलाई धन्यवाद यो समय मलाई दिनुभएकोमा। र परमेश्वरको वचनमै म जानेछु समयलाई ख्याल गर्दै। अनि आजको मेरो विषय छ ख्रीष्टमा पवित्र जीवन बिताउँदाका फाइदाहरू। ख्रीष्टमा पवित्र जीवन बिताउँदाका फाइदाहरू मेरो विषय छ आज। ख्रीष्ट येशूमा जब हामी पवित्र जीवन बिताउँछौँ के फाइदा छ त, हैन? त्यसको बारेमा आज हामी सिक्नेछौँ है। ख्रीष्टमा पवित्र जीवन बिताउँदाका फाइदाहरू, धेरै फाइदाहरू छन्। अनि यो पवित्रता, होलिनेस है, benefit of the living holy life in Christ. हामीलाई फाइदा छ, बेनिफिट छ। अनि त्यो विषयमा आज हामी छोटकारीमा सिक्नेछौँ। हालेलुया, हालेलुया चर्च, सबैलाई जय मसीह। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीय पृथ्वीका मालिक परमेश्वर बुवा, हामी अब तपाईँको वचन सुन्न तयारी भइरहेका छौँ। परमेश्वर, तपाईँ हाम्रो बीचमा अगाडिबाटै उपस्थिति हुनुहुन्छ अनि सबै हल्ला गर्ने, खासाखुसा गर्ने, सबै डिस्टर्ब गर्ने अन्धकारको शक्तिलाई हामी येशू मसीहको नाउँमा यो रुमबाट हटाउँछौँ। येशूको नाउँमा अशुद्ध शक्तिहरूलाई हामी दमन गर्छौँ। हामीलाई निर्णय छैन यहाँ डिस्टर्ब गर्ने हरेक अशुद्ध शक्तिहरू काहीँ कुना चेप कसैको हृदयमा कब्जा गरेर बसेको छ नासरत येशूको नाममा भागिहाल भन्छु येशूको नाममा। वचन सुन्न नदिने, बुझ्न नदिने, परमेश्वरको वचनलाई भित्र बस्न नदिने अशुद्ध शक्तिहरूलाई हामी येशूको नाममा खेदाउँछौँ। र तपाईँको वचन हाम्रो हृदयमा बास गरोस्, अलिकति होइन प्रशस्त बास गरोस् भनी हामी बिन्ती गर्छौँ। धन्यवाद। वरिपरि तपाईँले अगाडिबाटै स्वर्गीय सेनाहरू परिचालन गर्नुभएको छ। हामी ढुक्क र सुरक्षित छौँ तपाईँ ख्रीष्ट येशूमा। धन्यवाद येशू मसीहको नाउँमा, आमेन। हालेलुया। बडो मजाको विषय छ ख्रीष्टमा पवित्र जीवन बिताउँदाका फाइदाहरू आज हामी हेर्नेछौँ। हेर्नुहोस् प्रिय हो, आज विश्वासी भएको धेरै समय भएको हुन्छ हाम्रो। त पवित्र जीवन जिउँदाखेरि चाहिँ हामीमा त्यो एक प्रकारको नवीकरण हुँदै जान्छ मनभित्र। त्यो नवीकरण प्रभुले चाहनुहुन्छ। अब पहिलो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी परमेश्वरको वचन अलिकति म बाहिरबाट एउटा कुरा पढ्नेछु। भजन सङ्ग्रह 119:9 हामी पढौँ। सबैले खोल्नुहोस् त बाइबल, सबैले भजन सङ्ग्रह 119:9। And Psalms 119, chapter 119 and verse 9. If you don't know English, then open the English Bible. Most of the people carry the Bible. No, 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 no fun. तपाईँ जहीँ हिँड्दा पनि बाइबल बोक्ने गर्नुहोस्। बाइबल बोक्दाको सुरक्षा र नबोक्दाको सुरक्षा चाहिँ टु डिफरेन्ट हुन्छ। साँच्ची भनेको मैले। तपाईँलाई साह्रै डर लाग्छ, सेलफोन म राखेर सिरानीमा सुत्नुहोस् र बाइबल राखेर सुत्नुहोस्, डिफरेन्ट पाउनुहुन्छ। यो साँचो कुरा बोल्दैछु मैले।
यो परमेश्वरको वचन, पवित्र शास्त्र, परमेश्वरको वचन चाहिँ लेखेको छ। यो चाहिँ रियलिटीमा छ, तर डिभाइसमा चाहिँ विभिन्न कुराहरू छ। यसमा चाहिँ धेरै कुराहरू छ, यसमा चाहिँ संसार छ, तर बाइबलमा चाहिँ के छ? परमेश्वरको वचन मात्रै छ। भन्नुहोस् त, बाइबलमा परमेश्वरको वचन मात्रै छ। त्यसैले मैले बाइबल बोक्नुपर्छ। मेरो एउटा सानो ब्याग छ, म जहाँ हिँड्दा पनि बोकिरहेको हुन्छु, मलाई सरम लाग्दैन। एउटा बाइबल ब्याग बनाउनुहोस्, तपाईँले पढ्न जान्नुहुन्न पनि बोक्नुहोस्। एकचोटि हाम्रो सुरेशजी हुनुहुन्छ, अलिकति त्यहाँ जान्छु म। उहाँले एउटा ब्यागमा धेरै पैसा राख्नु भएको थियो त्यहाँ, तर त्यो पैसा कसैले पनि लगेन अरे, गाडी छोडेर हिँड्नु भएकोमा। त्यो बाइबल भएकोले गर्दाखेरि मेरो पैसा सुरक्षा रह्यो भनेर उहाँले गवाई मलाई भन्दै हुनुहुन्थ्यो। हालेलुया। उहाँले भनेको गवाई भनेकै मैले, उहीँ हुनुहुन्छ उहाँ, सोध्नुहोस्। अन्त बाइबल चाहिँ परमेश्वरको वचनदेखि मानिसहरू डराउँछ, यसमा अभिषेक छ। हालेलुया। आज विश्वासीहरूले बाइबल बोक्न छोड्यो। अब परमेश्वरको वचन पढौँ। 9, 119 को 9, Book of Psalms 119 chapter verse 9। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। हालेलुया। भन्नुहोस् त, वचन अनुसारको जीवन बिताएर भन्नुहोस् त, सबैले भन्छ, वचन अनुसारको जीवन बिताएर म आशिषित हुन्छु। परमेश्वरको वचन अनुसारको जीवन बिताएर म पवित्र हुन्छु। भन्नुहोस्, परमेश्वरको वचन अनुसारको जीवन बिताएर ममा अभिषेक आउँछ। हालेलुया, हालेलुया। धेरैचोटि हामी जवानलाई मात्रै हेर्छौँ। तपाईँ र म जवान हौ येशूमा। आत्मा कहिले बुढो हुँदैन। आत्मा बुढो भएको देख्नु भएको छ? प्राण र आत्मा बुढो भएको देखेछ? शरीर त बुढो हुन्छ नि, आत्मा त सधैँ जवान हो। हालेलुया। अनि बुढो पाखाहरूको एउटा भनाइ छ, सुन्नु भएको छ? शरीरमा बुढो भयो त आत्मा बुढो भएको छैन नि, मन बुढो भएको छैन नि भनेको सुनेको छ? सुनेको छ कि छैन? देखिया अभि आज मानिसहरू बुढो भए भन्छ, परमेश्वरको वचनले भन्छ तिमी जवान हौ। हालेलुया। तिमी ख्रीष्ट येशूमा जवान हौ। तर वचन अनुसारको जीवन जिउनेहरू फेरि वचन अनुसारको जीवन छैन। जवानहरू पनि कतिको छैन। अनि सबै कुरा हराउँछ, टाकटुक लस हुन्छ। हितोपदेश 8 अध्यायमा पढ्नुभयो भने नि, 8 होइन 2 होला, त्यहाँनिर त्यसले मेरो वचन नमानेको कारणले, मेरो शिक्षकहरूको ध्यान नसुनेको कारणले त्यसको प्रार्थना सुन्दिन भनिदिएको छ। परमेश्वरले तपाईँको प्रार्थना सुनेको छैन भने तपाईँले यहाँ विचार पुर्याउनुपर्छ। हितोपदेश 28:9 हेर्नुपर्छ। पढ्नुहुन्छ कसैले? पढ्नुहोस्, खोज्नुहोस् बाइबल, पढ्नु, सबैले पढौँ। हितोपदेश 28:9 के लेखेछ हजुर? यदि कसैले व्यवस्थाप्रति, वचनप्रति आफ्नो कान बन्द गर्छ भने त्यसको प्रार्थना के हुँदो रहेछ? सबैले वान्स एकैताल के हुँदो रहेछ? कसैले मुखै खोल्नु भएको छैन। फेरि भन्नुहोस्, के हुँदो रहेछ? तपाईँ 5000 भयो भने म देख्छु तपाईँलाई। हो, म अगाडि छु नि त, तपाईँको सबैको मुख देख्छु म। मलाई सबैले देख्नुहुन्छ हो? देख्नु हुँदैछ सबैले? हालेलुया। आज तपाईँ र मेरो काम पुरा भएको छैन, हामी ठिक, हाम्रो घरमा आशिष छैन, हाम्रो घरमा समस्या छ भनी हामीले परमेश्वरको वचन अनुसारको प्रार्थना गरेका छैनौँ। नो आमेन। छैनौँ, छैनौँमा कहाँ आमेन?
हजुर हो, छैनौ भन्दाखेरि पनि हालेलुया भन्दैछन्। छैनौ भन्दा पनि परमेश्वरको महिमा हुन्छ? हुँदैन। कहाँ आमेन भन्नुपर्छ, कहाँ हालेलुया भन्नुपर्छ, अहिलेसम्म कति सिकाउँदा पनि जानेको छैन। अब ओ my God, pastor बाबु के गरौँ अब? एल्डर बाबुहरू के गर्नुपर्ने हो? हजुर, चेलापन चाहिएछ, व्यक्तिगत चाहियो के? अब दुई दुईजना बस्दै आमेन कहाँ भन्नुहुन्छ? छैन भन्दा पनि आमेन, छैन भन्दा पनि हालेलुया। ओ my God, राम्रो सुनेर हालेलुया आमेन भन्नुपर्छ। म आशिषित छु के भन्नुहुन्छ अब? हो, मलाई परमेश्वरले उद्धार मुक्ति दिनुभएको छ के भन्नुहुन्छ? हालेलुया आमेन, that's it. हेर्नुहोस् त, सही कुरामा भन्नुपर्छ। आमेन भनेको यस्तै होस् भनेको भए त। हिब्रू भाषामा हालेलुया भनेको सबैभन्दा उच्च महिमा तपाईँलाई भनेको, छैन भन उच्च महिमा पो दिनु अरे। ओ my God, हेर्नुहोस्, जवान मानिसहरू आज विश्वासीहरू पवित्र रहनुको लागि चाहिँ परमेश्वरको वचन अनुसारको जीवन जिउनुपर्छ। तपाईँले 40 दिन फास्टिङ बस्नुभयो, उपवास बस्नुभयो, तर परमेश्वरको वचन अनुसारको जीवन छैन भने त्यो फास्टिङ पनि व्यर्थै। फेरि नबस्नु भनेको होइन, बस्नुहोस्, अगुवाई भयो, वचन अनुसार बस्नुहोस्, विशेष वचनमा समय बिताउनुहोस्। उपवास बस्दाखेरि मानिसहरू परमेश्वरको वचनमा समय बिताउँदैन, अरूतिर बिजी हुन्छ, त्यो उपवास काम छैन। तपाईँलाई थाहा छ एस्तर रानीले उपवास बसिन्, बस्नु भएको भएन? अनि बस्दाखेरि के गरिन् त? 3 दिन 3 रात केही खाइनन्। अनि उनी बजारमा राज गर्न गइन्, शासक जनतालाई अधिकार गर्न गइन्। कहाँ गइन् त? कोठामा 3 रात 3 दिन लम्पसार भएर प्रार्थना गरिन्। हालेलुया। अनि के भयो त? उत्तर आयो, आयो त, यहुदीहरू बाँच्यो। फास्टिङ प्रार्थनाले चाहिँ नि वचन अनुसार छ भने चाहिँ साँच्चीकै उत्तर ल्याउँछ है, साँच्चीकै लिएर आउँछ। वचन अनुसार छैन, आवश्यक पर्दा प्रार्थना गर्ने विश्वासीको उत्तर आउँदैन। कडा शब्द हो यो, साँच्ची कुरा हो। आवश्यकता पर्दा अरू बेला चाहिँ नाच्यो, करायो, हिँड्यो, ए भइहाल्छ नि, परमेश्वरभन्दा ठुलो भएर पो हिँड्छ फेरि। अनि जब आवश्यक पर्यो, सङ्कट पर्यो, कठिनाइ पर्यो, प्रभु परमेश्वरले सुन्दिनँ भन्नुहुन्छ। हो, सुने भने केही आवाजै दिनुहुन्न, साइलेन्ट बस्नुहुन्छ। त्यस कारणले आज तपाईँ र मैले पवित्र जीवन जिउँदोको फाइदा चाहिँ के छ भने अब हामी परमेश्वरको वचन यहाँ अर्को पनि पढ्नेछौँ। आज तपाईँ र म परमेश्वरको वचन अनुसारको जीवन जिउँछौँ कि जिउँदैनौँ अबदेखि? हजुर, सबैले हात उठाएर भन्नुहोस्। कोही कोही त उठेकै छैन, डर लाग्यो क्या हो? डराउनु पर्दैन, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वर तपाईँलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। प्रेम गर्नुहुन्छ भन्दैमा छाडा जीवन चाहिँ जिउनु हुँदैन। हो, पास्टर खोक्दै गर्छ नि भनेर हिँड्नु हुँदैन। समस्या तपाईँलाई हो, मलाई होइन। शिक्षा पाइसकेपछि पालन नगर्नु र शिक्षा दिनेले पनि पालन नगर्नु समस्या उसको। कुरा बुझ्नुभयो नि? पालन गर भने येशूले के भन्नुभयो? यदि तिमी मेरो चेला हौ भने के भन्नुभयो? प्रार्थना मात्रै गर भन्नुभयो। के पालन गर्ने त?
हजुर, आज्ञा के आज्ञा? मेरो वचन पालन गर भन्नुभयो। यदि तिमीहरू मेरा चेला हौ भने मेरो वचन के गर अरे? ठुलो स्वरमा भन्नुहोस्, पालन गर। तपाईँलाई यो भन्नुभएको छैन 10वटा खसी बलिदान गर भन्नुभएको छैन। छ? छ? सिर्फ मेरो वचन पालन गर, that's it, simple. कसै तपाईँको छेउमा छाडा बोल्दैछ भने के गर्ने त अब? उसँग बोल्ने? हजुर, चुप, मुख ताला लागेछ प्रभु यो शब्दको लागि भन्ने। के अरे? यस्तो शब्दको लागि, यो गरिबी शब्दको लागि मेरो मुख बन्द भएको छ प्रभु, हालेलुया भन्ने। सिर्का लागेको छ भन्नु, सिर्का। किन येशूको मुखमा सिर्का हाल्यो? नराम्रो नबोल्नु है भनेर। मुखले परमेश्वरको सुहाउँदो वचन बोल्ने, पवित्र वचन। अब हामी पहिलो थिस्लोनी 4:7 पढ्नेछौँ। किनकि परमेश्वरले हामीलाई अशुद्धको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। हालेलुया। यहाँ पावलले लेखेका छन् पहिलो थिस्लोनीको 4मा, हामीलाई परमेश्वरले अशुद्धको लागि बोलाएको होइन। ए तपाईँ कतिचोटि क्रिस्चियन बन्नुहोस् न, क्रिस्चियन बन्नुहोस् न, क्रिस्चियन बन्नुहोस् न भन्दा बन्नु भएन, भयो? तर एक दिन अचानक म ग्रहण गर्छु भन्नुभयो। ल, किन भनेको? परमेश्वरले बोलायो नि त तपाईँलाई। परमेश्वरले बोलाइसकेपछि त छोडिँदैन त। भन्नुहोस्, मलाई परमेश्वरले बोलाउनु भयो, मैले स्वीकार गरेँ। हालेलुया भन्नु न अब। हालेलुया खोइ त, अघि त हालेलुया भन्दै थियो त, अन्त हरायो क्या हालेलुया? यस्तो कुरामा त हालेलुया भनिहाल्नुपर्छ, हो कि होइन? ए सकि गयो भन्दा हालेलुया भन्ने होइन है फेरि, हो कि होइन? तपाईँ भाग्दै हुनुहुन्थ्यो, म पनि भाग्दै थिएँ। यो क्रिस्चियनहरू मलाई प्रचार गर्छ है, यो क्रिस्चियनको छेउमा नपरौँ है भन्दै कुद्दै थिएँ। एक दिन अचानक साधारण व्यक्ति लगेर ग्रहण गरायो त, अनि पछाडिमा बुझ्यो, हो मलाई त परमेश्वरले बोलाएको रहेछ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई पवित्र जीवन जिउन बोलाएको हो। पवित्र जीवन जिउँदाको फाइदाहरू चाहिँ यही छ। किनकि अब तपाईँले अर्को हेरौँ हामी, म छिटो छिटो जान्छु है। तपाईँले क्रिस्टको चरित्र प्रतिबिम्बित गर्न पवित्र जीवन बिताउँदा अरूलाई येशू साँच्चै नै हुनुहुन्छ भन्ने देखाउन हो अरे। हालेलुया। अरूलाई तपाईँ पवित्र जीवन जिउँदै गर्दा नि येशू चाहिँ तपाईँमा हुनुहुन्छ भनेर देखाउनलाई अरे। जब तपाईँ पवित्र जीवन जिउनुहुन्छ तब त अरूले तपाईँलाई हेर्दै गरेको हुन्छ। You reflects Christ character living holy, so other who is Jesus Christ. हो, Jesus true is. उहाँ चाहिँ पवित्र जीवन जिउँदाखेरि चाहिँ अरू क्रिस्टको रिफ्लेक्सन तपाईँमा हुन्छ। तपाईँ चाहिँ क्रिस्टलाई देखिने कुरा तपाईँबाट हुन्छ। हालेलुया। क्रिस्ट येशू चाहिँ तपाईँबाट देखिँदै गरेको हुन्छ। किनकि येशू क्रिस्ट को हुनुहुन्थ्यो? भन्नुहोस् सबैले, पवित्र हुनुहुन्थ्यो भन्नुहोस्। हालेलुया। आज पवित्र जीवन जिउँदाखेरि चाहिँ येशू क्रिस्ट तपाईँबाट प्रकाशित हुँदै गरेको हुन्छ। अर्को, तपाईँले आन्तरिक शक्ति प्राप्त गर्नुहुन्छ। पवित्रताले तपाईँको हृदयमा शान्ति र आनन्द ल्याउँछ। हालेलुया। पवित्रताले के ल्याउँछ अरे? शान्ति र आनन्द ल्याउँछ। परमेश्वरको वचन त पढ्नै पर्छ, अघि बोलेको छु। पहिलो पत्रुस 2:21लाई पढौँ। बाइबल खोल्नुहोस् है, बाइबल ल यहाँ मसँग त यहाँ छ, रेडी बनाएको छु। बाइबल खोल्नुहोस् ल, म 2 मिनट पर्खिन्छु। बाइबल चाहिँ पढ्नै पर्छ अब। हालेलुया। रेडी हुनुभयो? ल एकताल पढौँ। पहिलो पत्रुस 2:21। किनकि यसको निम्ति तिमीहरू बोलाएका हौ, क्रिस्टले पनि तिमीहरूको निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूको लागि एउटा उदाहरण छोड्नुभयो, तिमीहरू उहाँका पाइलामा हिँड्नुपर्छ। हालेलुया। हामी कसको पाइलामा हिँड्नुपर्छ?
ठुलो स्वर भन्नुहोस्, कसको पाइलामा? कसको पाइलामा? येशूको पाइलामा हिँड्नुपर्छ। आज येशूको पाइलामा हिँड्नु हामी चाहँदैनौँ, हामीलाई मन पर्दैन। भर्खर भर्खर विश्वास गरेको थिएँ, यो पद परमेश्वरको वचन आयो पुलपिटबाट, पास्टरले बोल्नुभयो, हाउ यो येशूसँगै हिँड्नु चाहिँ कसरी हो भनेर सोधे के भरे, ए मसँग बस्दै जाऊ न, तिमी सेवा हिँड्दै जाऊ, तिमीले सिक्छौ भन्नुभयो। हो पनि। तपाईँलाई थाहा छ, जुन व्यक्ति सेवा हिँड्छ नि उसले धेरै कुरा सिक्छ। जुन व्यक्ति सेवा हिँड्दैन नि ऊ निराशको जीवन जिउँछ। बिस्तारी बिस्तारी उसको घरमा अशुद्ध कुराहरू पस्न थाल्छ। अशुद्ध सोच विचार नराम्रो कुरा हुन थाल्छ। अनि लास्टमा शैतान चाहिँ किन आएको अरे? चोर्न र नाश गर्न। शैतान किन आएको? चोर्न र नाश गर्न। चोर्छ तपाईँको आत्मिक जीवन, चोर्छ तपाईँको आर्थिक धन सम्पत्ति भत्ताभुङ्ग हुन्छ, सबै कुरा बिग्रेर जान्छ, परिवार बिग्रिन्छ, तपाईँको घर परिवार सबै नानीहरू सबै कहाँ भत्ताभुङ्ग हुन्छ। परमेश्वरको इच्छा त्यो होइन मण्डली। परमेश्वरको इच्छा छ नि तपाईँ परमेश्वरसँग हिँडेको, पवित्र जीवन जिएको, पवित्रतामा अगाडि बढेको। हालेलुया। बडो मजाको कुरा छ नि, बाइबलमा यस्तो लेख्छ कि पहिले परमेश्वरको राज्य खोजी गर भनेको छ, धार्मिकता खोजी गर। हालेलुया। हत्तेरिका हालेलुया हो मण्डली, हत्तेरिका हो, के भयो? साँच्चै आनन्द आउँदैछ के। राज्य खोजी गर, उहाँको धार्मिकता खोजी गर, तिमीले सोचेको भन्दा बढी पाउने छौ। हालेलुया। जिसस, कहाँ खोज्ने र है? पास्टर खोज्दै गर्छ, म आफ्नो बाटो लाग्दै गर्छु भन्छ, समस्यामा ज्याङ्गै जाकिन्छ। पास्टर बाउ, म पनि त मानिस हो, के गर्ने त? मैले के गर्ने? मैले प्रार्थनादेखि बाहेक केही पनि गर्न सक्दिनँ, वचनदेखि उषा केही पनि गर्न सक्दिनँ, त्यति नै हो। त्यस पछाडि तपाईँले युटर्न हुनुभयो भने, भन्नुहोस् त, युटर्न भयो भने मेरो जीवनमा उन्नति सुरु हुन्छ। पहिले त पवित्र, पहिले त आत्मामा सुरु हुन्छ भन्नुहोस्, अनि त्यस पछाडि के हुन्छ? शरीरमा पनि पाइन्छ। हालेलुया। अब अर्को पोइन्ट है, तपाईँले आन्तरिक शक्ति प्राप्त गर्नुहुन्छ, पवित्रताले तपाईँको हृदयमा शान्ति र आनन्द ल्याउँछ। ल हौ, हालेलुया भनौँ। पवित्रताले के ल्याउँछ अरे? शान्ति र आनन्द ल्याउँदो रहेछ। कस्तो मजाको कुरा नि। पवित्रतामा हिँड्दै गर्दा त शान्ति र आनन्द पाउँदो रहेछ। तपाईँलाई थाहा छ, हामीले दुष्ट आत्मा धपाउनु पर्दैन। अचम्मै लाग्यो, वचनमा छ खेदाउ भनेर। तर तपाईँ पवित्र जीवन जिउन थाल्नुभयो भने नि दुष्ट आत्मा तपाईँलाई देखेर भाग्छ हौ। एउटा दुईटाले मात्रै आमेन भन्दैछ। हालेलुया, आमेन भनिला, हालेलुया। परमेश्वरको स्तुति होस्। जब पवित्रतामा नि तपाईँलाई थाहा छ, यो लाइट बालिसक्दा अन्धकार के हुन्छ? बालेर हेरौँ, अँध्यारो र उज्यालो बनाएर हेरौँ, धेरै लाइट छ, धेरै टाइम लाग्छ। होस्, यो अँध्यारो झ्यापै लाइट मार्यो भने के हुन्छ? यहाँ अँध्यारो हुन्छ, झ्यापै लाइट बाल्दा के हुन्छ? उज्यालो हुन्छ। हालेलुया। भनेपछि तपाईँ र म पवित्र जीवन जिउ भने के हुन्छ त? अन्धकार भाग्छ। भन्नुहोस्, मैले पवित्र जीवन जिएँ भने अन्धकार भाग्छ। फेरि भनौँ, अन्धकार भाग्छ। फेरि भनौँ, अन्धकार भाग्छ। होरी बासान्दरा बास्यले। हालेलुया। ओ my God. अन्धकार भगाउन चाहनुहुन्छ? निराश भगाउन चाहनुहुन्छ? निराश भगाउन चाहनुहुन्छ भने पवित्र जीवन जिउनुहोस्, पवित्र बोल्नुहोस्, सत्य बोल्नुहोस्, शुद्धतामा हिँड्नुहोस्। परमेश्वरको वचन बिहानै पछि पढ्नुहोस् कि सुन्नुहोस्, बेलुका पनि सुन्नुहोस्, बिहान पनि सुन्नुहोस्।
टाइम पाएपछि 2 मिनट भए पनि प्रभुसँग गर्नुहोस्। 1 मिनट पायो भने प्रभु धन्यवाद तपाईँलाई भनिहाल्नुहोस्। ए तेरिका अब के हुन्छ हुन्छ त्यहाँ त। आमामामा किचनमा काम गर्दै हुनुहुन्छ भने एकछिन त्यो सब्जी पाक्दै गर्छ, 2 मिनट प्रभु आजको दिनको लागि धन्यवाद, म भोजन बनाउँदैछु, तपाईँले आशिष दिनुभयो भोजनको लागि, यो भोजन जुटाउनु भएन भने त हामी मर्छौँ। हेर्नुहोस् त। आमामामा पवित्रतामा बढ्नुहोस् है सबैभन्दा तपाईँको फाइदा के छ नि, you receive inner peace, holiness bring peace and joy in your heart. अरे हालेलुया। मजाले लेखेको छ अङ्ग्रेजीमा है, त्यो मैले वचन चाहिँ लेखेको छु र। प्रिय, आज तपाईँ र मैले रिसिभ गर्नुहुन्छ होइन, इनरमा तपाईँ पिस हुनुहुन्छ। वचनमा के लेखेको छ भने यहाँ हेर्नुहोस् है, वचन पढौँ। सबै मानिससँग शान्तिमा बस, पवित्र हुने प्रार्थना गर। के हुने अरे? फेरि भन्नु न, के हुने अरे? हेर न, एक दुईजना मात्रै बोल्नु हुँदैछ। यो कुरामा त डर लाग्छ नि त, पवित्र हुनु मन पर्दैन नि त मण्डलीलाई। यदि हामी साँच्चै नै पवित्रतामा हिँड्छौँ भने नि यहाँ त 5000 छिटै पुग्छ हो। के होला पवित्रता भनेको भन्नुहोस् म सबैको, खोइ त मसँग भन्नुहोस्, सबैको भलो चिताउनु, सबैको निम्ति शुद्धतामा पवित्रतामा प्रार्थना गर्नु। प्रार्थना गरिसकेपछि ब्याकबाइटिङ नगर्नु। हा हा प्रार्थना गऱ्यो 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 अनि अर्का आमै फल्नाले कसरी तपाईँको प्रार्थना गयो खेर, के को पवित्र भयो? भएन। कडा हो यो, कडा हो, तर साँच्ची नै काम हो। पवित्र प्रार्थना गऱ्यो गऱ्यो, उता गएर ओ हेर्न फल्ना नि फले, त्यसले त कसै गरे के हो, कति रहेछ हौ त्यो त। तपाईँको प्रार्थना सिद्धियो, त्यति बेलै सिद्धियो। त्यो प्रार्थनाको इनाम त्यति बेलै भयो, सिद्धियो। पवित्र हुने मान्छे किन अर्को कुरा गर्नु, किन अर्को ब्याकबाइटिङ गर्नु? परमेश्वरको वचनले भन्छ तिमी परमप्रभुको निम्ति जियाऊ। Hallelujah. Jesus power, super power. Hebrew 12:14 भनिदियो त, के गर्नु अरे? पवित्र हुने प्रार्थना गर। पवित्र बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। परमेश्वरलाई देख्ने भन्नु चाहिँ भन्छौँ हामीले, यीशु जस्तै, यीशु जस्तै, यीशु जस्तै। हामी कस्तो ढाँट्छौँ थाहा छ? कसैले ढाँट्छौँ? भजन गीत गाउँदा पनि ढाँट्छौँ। सुन र चाँदी होइन, यहाँ भक्कु सुन र चाँदी लाग्छ छैन भन्छन्। म त गाउनु छोडेँ भजन, साँच्ची हो। सुन र चाँदी छैन, छ एउटा टुटेको हृदय। यति सुन्दर हृदयलाई टुटेको बनाउनु? म त यसरी गाउँछु, म मेरो गाई सुन्नुहोस् है। सुन र चाँदी होइन, छ एउटा सुन्दर हृदय परमेश्वरले मलाई दिएको, खुसीसँग गाउँछु, प्रभुको महिमा गर्छु। Hallelujah, hallelujah. फेरि यो गाउनेलाई त असर पारेको होइन, माफ गर्नुहोस्, उहाँले कुन धुनमा गाउनु भएको, धन्यवाद। तर मलाई चाहिँ कतिवटा गीतले छुँदैन। यहाँ सुन लगाएको छ, यहाँ चाँदी छ, यहाँ मेरो पनि छ औँठी एउटा, हाम्रो एकजना अङ्कलले दिनुभएको, एम लेखेकोले दिनुभएको, एम नाम चाहिँ भन्दिनँ, एम मात्रै भन्छु। सुन चाँदी लगाएको छ अनि सुन र चाँदी छैन भन्नुहुन्छ प्रभुको अगाडि? ढाँट्नु My God, ढाँट्नु हुँदैन अरे। भाइ भाइ किन भन्ने छ नि हामीसँग, छ प्रभु भयो भने दिन्छु नि, परमेश्वरको राज्यमा दिन्छु नि। पवित्र भनेको छ नि, यो साह्रै लामो विषय हो कि, टाइम त सकिन लाग्यो के अरे, के गर्ने हो, अलि एक्स्ट्रा टाइम बढाए पनि हुन्थ्यो नि। पास्टरज्यू हाँस्नु हुँदैछ, हालेलुया। बढाएकोमा टाइम बढायोस् भनेर हाल्ने भनेकै फेरि हो कि न? हालेलुया, प्रभुलाई महिमा होस्। हेर्नुहोस् अर्को चर्च संसारमा क्रिस्टको पवित्रताको प्रतिनिधि गर्छ। चर्चले के गर्छ अरे हजुर? पवित्रताको प्रतिबिम्बी हो, प्रतिनिधि गर्छ। हेर्नुहोस्, चर्च भनेको को? एक दुईजनाले म हो भन्नुभएको छ। सबैले के भन्नुहोस् त, चर्च भनेको म हो। फेरि भन्नुहोस्, चर्च भनेको म हो। फेरि वान टाइम, चर्च भनेको, यसरी हात उठाउनु त मसँग सबैजनाले, सबैले, चर्च भनेको म हो। फेरि एकचोटि सबैले हात उठाउनुहोस् त, चर्च भनेको म हो। आमै, हालेलुया भन्न सक्छ नि। अब हेर्नु, चर्च भनेको तपाईँ म हो। यो त हामी भेला भेला बस्ने ठाउँ हो, आराधना गर्ने ठाउँ हो। कसलाई आराधना गर्ने? मेरो येशूलाई। कसको मेरो येशू हो? हालेलुया, ताली दिनुहोस् आफैलाई। हेर्नुहोस्, church represent Christ holiness in the world. हामीले हाम्रो पवित्रता देखेर नि मानिसहरू येशूमा आउँछ है। म एकजना व्यक्तिले धेरै प्रभाव पारेर प्रभु आएको, कति गल्ती गर्दा कति नराम्रो बोल्दा पनि धन्यवाद धन्यवाद भन्ने। यो क्रिस्चियन चाहिँ कस्तो रहेछ हौ, जे भने धन्यवाद भन्छ, जे भने पनि धन्यवाद सर धन्यवाद, मलाई भनेको होइन प्रभुलाई भनेको भन्छ फेरि हो। बिजोग भइगयो नि त्यहाँदेखि, भन्नै छोडेँ त्यहाँदेखि। अनि त्यहाँदेखि बिस्तारै धेरै क्रिस्चियन साथीहरू थियो मेरो मितै क्रिस्चियन। अनि प्रभुलाई ग्रहण गरेँ। आज हेर्नुहोस्, हाम्रो जीवनलाई देखेर नि एउटा आत्मा बाँच्नु नि संसारभन्दा ठुलो इनाम छ है प्रिय हो। तपाईँको मेरो जीवनलाई देखेर नि एउटा मान्छेले उद्धार पाउनु त्योभन्दा ठुलो कुनै पनि इनाम छैन। हालेलुया। प्रिय हो, आज तपाईँ र म कस्तो जीवन जिउँदैछौँ, कस्तो जीवन जिउँदैछौँ? हामीलाई मानिसले हेर्दैछन्। आज तपाईँ र मलाई हेर्दैछन् मानिसहरूले। अर्को चाहिँ अब हामी पढ्दैछौँ परमेश्वरको, यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूलाई कष्ट हुन्छ, भइहाल्छ। अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगसँगै आदर मान्ने छन्। हालेलुया। तिमीहरू क्रिस्टका शरीर हौ, हरेक त्यसका अङ्गहरू हौ। हालेलुया। हामी हरेक क्रिस्टका अङ्गहरू हौ। तपाईँलाई अम्लामा काट्दाखेरि दुख्छ कि दुख्दैन? सबै शरीर। किन अम्ला मात्रै दुख्नु पर्ने नि त नि, होइन? हो, अम्ला मात्रै दुख्नु पर्ने नि। खुट्टा मर्क्यो भने किन सबै शरीरलाई दुखेको? हजुर, क्रिस्टको मण्डली पनि त्यही हो, क्रिस्टको मण्डली त्यही हो। हामीले त्यसरी नै आज परमेश्वरको प्रतिनिधि हामी हौ। परमेश्वरले हामीलाई त्यो स्थानमा राख्न चाहनुहुन्छ। तर आज तपाईँ र म त्यो जीवन जिउँछौँ कि जिउँदैन? अर्को पोइन्ट, परमेश्वरको उद्देश्यको लागि चर्चलाई पापबाट चुनिएको र अलग गरिएको। हालेलुया। पहिलो पत्रुस 2:9 भन्छ, तर तिमीहरू त चुनिएका वंश, राज्यकी पुजारीगिरी, पवित्र जाति। के जाति अरे हजुर? के जाति अरे हजुर? के जाति अरे हामी?
Oh my God. पढ्नुहोस् है, वचन पढ्नुहोस्। आज वचनको ज्ञानले गर्दा नि हामी मरिरहेका हुन्छौँ। वचन नभएको कारणले गर्दा नि हामी सङ्कटमा केही विजय हुँदैनौँ। सङ्कट आउँछ अनि फापेन पो, अब त यो क्रिस्चियनी भएर म त संसारतिरै झन् साह्रो हुन्छ फेरि। फापेन होइन, परमेश्वरमा आउनु भनेको त नि सबभन्दा राम्रो कुरा है, साह्रै राम्रो, साह्रै आनन्दको कुरा है। तर एउटा साथीले नि, एउटा दृष्टान्त भन्छु ल, एउटा साथीले मोती पाएछ अरे। के अरे? मोती, हिरा मोती डल्लै रहेछ अरे। अनि बजारमा लिएर गएछ अरे। अनि त्यो सिधा अनि असल मान्छेले के भनेछ भने, भाइ यो त मोती हो, तिमीले थोरै थोरै गरेर बेच्यौ भने तिमी ठुलो धनी हुन्छौ। त्यो भाइले त्यो व्यक्तिको कुरा पत्याएन। के गरेन? पत्याएन, बिलिभ गरेन। बिलिभ नगरेपछि अर्कोकोमा गएर दोकानदारकोमा सोधेछ, कहाँ अरे? बिजनेसम्यान। बिजनेस मान्छेले त चिन्यो, के गर्यो? बिजनेस व्यापारीले के गर्यो? चिन्यो। भाइ यसको दाम कति हो भनेछ। मलाई त 5 लाख दिए हुन्छ भनेछ। के 5 लाख? व्यापारी मान्छे त हो, के पाएको छ? मोती। अनि त्यहाँदेखि 5 लाख लिएर चाहिँ अब म त पैसा हत्तेरिका पैसा धेरै भयो भनेर गएछ। अघिको त्यो मान्छेले भेटेर खोइ अघिको मोती भनेको, मैले त 5 लाखमा बेचेँ नि भने। कहाँ बेच्यो? फल्नामा। हेट टेरीको भाइ, अघि बेच्छु भनेको त म पैसा काटेर पनि लिन्थेँ नि, 5 लाख त के हो ड्याडी, तिमी त ठुलो मिलियनर हुन्थ्यौ नि। फेरि भाइ कुदेर गएछ के पैसा फर्काएर ल्याउनु। अनि अघि साइन गरेको छ, मैले के गरिसकेँ? बेचिसकेँ। ए कागज तिम्रो, जाऊ। मैले भन्न चाहेको कतिचोटि मोती पाएर पनि त्यसको मूल्याङ्कन हामी गर्दैनौँ, त क्रिस्टको राज्य पाएर पनि हामी मूल्याङ्कन गरिरहेका हुँदैनौँ। क्रिस्टको राज्यमा त आयौँ, ग्रहण गऱ्यौँ, यीशुको मतै गर्दैनौँ, यीशुलाई प्राथमिकतै दिँदैनौँ। धन दौलत इत्यादि भविष्य फ्युचर सबै सबै आफै बनाउने कोसिस गर्छौँ। भन्नुहोस् हुँदैन, भन्नुहोस् हुँदैन। जब परमेश्वरलाई, त्यसै कारणले प्रभुले धेरैचोटि भन्नुभयो trust me, trust me again भन्नुभयो, ट्रस्ट मी, मलाई भरोसा गर, मलाई भरोसा गर। परमेश्वरले के पनि भन्नुभयो भन्दाखेरि मानिस नाकको प्वालबाट सास फेर्ने मानिसमा भरोसा नगर। किन? यसको सास बिति जान्छ, माटोमा मिली जान्छ, हो किन? यो सास निक्लेपछि मानिस के हुन्छ? अनि मानिस फेरि यति छिटो बदलिन्छ, यति छिटो। कति राम्रो मान्छे, आम्मामामा वर्सिप त खतरा गर्थ्यो, वचन त खतरा बोल्थ्यो त्यो पास्टर, के गर्यो अरे? अघि कता नराम्रो। किन मान्छे चेन्ज हुन्छ। चेन्ज नहुने चाहिँ को हो? परमेश्वर। एकचोटि ठुलो हालेलुया भनौँ। त्यस कारणले ट्रस्ट गर्नु परमेश्वरमा, उहाँमा भरोसा गर्ने मानिसहरूलाई चाहिँ येशूले धन्यको भन्नुभएको छ है। धन्यको त्यो मानिस जसले परमप्रभुमा भरोसा राख्छ, ती उज्याला हुनेछन्। ओके, अर्को पोइन्ट हेरौँ। परमेश्वरको वचनको आज्ञाकारीद्वारा पवित्र बढ्छ, पवित्रता बढ्छ। के अरे? जब हामी परमेश्वरको वचनको आज्ञा मान्छौँ तब हामी पवित्रतामा बढ्न थाल्छौँ।
पवित्रतामा बढ्नुको लागि चाहिँ तपाईँ र म आज्ञाकारी हुनु छ। Holiness grow through obedience to God word. यी तिमीहरू संसारका होइनौ जस्तो म पनि संसारको होइन। तिमीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस्। तपाईँको वचन सत्य छ। हालेलुया। परमेश्वरको वचन सत्य छ। परमेश्वरको वचन अनुसार जिउनेहरू पवित्र हुन थाल्छ। प्र्याक्टिस गर्नुहोस्, कोसिस गर्नुहोस्। वचन सुन्ने मात्रै भएर आफैलाई भन्नुहोस् त, वचन सुन्ने भएर मात्रै भएर म आफैलाई धोका दिन्न भन्नुहोस्। आफैलाई धोका नदिनुहोस्। कहिले कहिले पास्टर त्यो पास्टरलाई धोका दिए नि भन्छ। होइन प्रिय, मलाई धोका हुँदैन। मैले पनि धोका दिएँ भने धोका आफैलाई हुन्छ, मलाई हुन्छ। त्यस कारणले सुन्ने मात्रै भएर धोकामा नपर्नुहोस्। अर्को हो, परमेश्वरले आफ्नो मानिसहरूलाई पवित्र जीवन बिताउन बोलाउनु भएको हो। किन बोलाउनु भएको अरे? पवित्र जीवन जिउन बोलाउनु भएको हो। तपाईँ र म पवित्र जीवन, God call his people to live holy life. पवित्र जीवन जिउन। कहिले कहिले हामी पवित्र जीवन जिउँदा जिउँदै बाङ्गी पठाउँछौँ। जिउँदै थियो, हिजो त राम्रै पो थियो त्यो भाइ, हिजो त राम्रै थियो भन्दा ऊ को नि के पो गर्यो अरे भन्छ। अब बाटो नछोड न, आफ्नो बाटो नछोड न, प्रभुलाई नछोड न, प्रभुको चरणमा पर न, तिम्रो समस्यालाई त उहाँले हल गर्नुहुन्छ नि। हालेलुया। यहाँनिर यस्तो लेखिएको छ, साना बालकहरू कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्, जो धार्मिकतामा चल्छन् उहाँ धर्मी हो, जसले उहाँ जस्तो उहाँ धर्मी हुनुहुन्छ। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको। सबैले आमेन। दियाबलसको कामलाई नष्ट गर्न प्रभु आउनुभएको हो। अब यहाँनिर मजाको कुरा चाहिँ के छ भने नि, यहाँ माथि जस्तो उहाँ धर्मी हुनुहुन्छ तिमीहरू पनि त्यस्तै धर्मी जेऊ। जस्तो उहाँ धर्मी हुनुहुन्छ तिमीहरू पनि त्यस्तै जीवन जेऊ। अर्को हो, सक्नु सक्ला है, चर्च क्रिस्ट र प्रेरितको शिक्षामा खडा हुन्छ। केमा अरे? चर्च चाहिँ प्रेरित र क्रिस्ट र प्रेरितको शिक्षामा खडा हुन्छ। आज प्रेरितहरूलाई मण्डलीमा त्यस्तो स्थान छैन, अनि त्यो मण्डली वास्तविकता खडा हुन सकिरहेको छैन। अनि प्रभुले चाहेको चाहिँ त्यही हो कि हामी प्रेरितको, यहाँनिर लेखिएको छ वचनमा, हेरौँ पढौँ, त्यो घरमा प्रेरित र अगमवक्ताको जगमाथि बसालिएर निर्माण भएको छ। क्रिस्ट येशू आफै चाहिँ मुख्य कुनाको ढुङ्गा हुनुहुन्छ, जसमा पुरा घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छौ। हालेलुया। पवित्र भन्नुहोस् त, पवित्र मन्दिर हुनलाई म चुनिएको हो। कसको मन्दिर? येशूको। क्रिस्ट येशू तपाईँमा रहनुहुन्छ, ममा रहनुहुन्छ। त्यस कारणले हामी चाहिँ क्रिस्ट येशूको लागि चुनेको। म धेरै व्याख्या गरिरहँदिनँ। अर्को, साँचो पवित्रता साँचो उपासनामा देखिन्छ। True holiness show in guidance worship, होइन? यहाँनिर के छ भने परमेश्वर पवित्र हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हालेलुया। परमेश्वर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। अनि उहाँको आराधकले के गर्नु पर्दो रहेछ? आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। तपाईँलाई थाहा छ, जुन व्यक्तिले आराधना, प्रशंसा र प्रार्थना वचनमा समय बिताउँछ, ऊ अटोमेटिकली उसको जीवनबाट अभिषेकहरू सुरु हुन्छ। परमेश्वरले चलाउन थाल्नुहुन्छ, मानिसले चलाइरहनु पर्दैन। परमेश्वरले आफै नै बाटो वातावरण मिलाउनुहुन्छ। तर कतिचोटि हामी यस्तो हेर्छौँ, खै हामीलाई त कहिले समय दिँदैन भन्छ। समय दिने योग्य भएपछि नि परमेश्वरले त्यो वातावरण आफै मिलाउनुहुन्छ।
आफै मिलाउनुहुन्छ। म परमेश्वरको दाससँग लगभग 9 वर्ष सेवकाई गरेँ, एक दिन पनि मैले पुलपिटको सेवकाई गरिनँ। हो, 8 वर्षसम्म पुलपिटमा आएर वचन मैले बोलिनँ, तर मैले यस्तो पुलपिटहरू बनाएँ, व्यक्ति व्यक्तिमा पुगेँ म धेरै ठाउँ। हालेलुया। पुलपिट त अमेरिका आएर मात्रै थालेको हो, तर अरू ठाउँ धेरै प्रभुको वचन घोषणा गर्ने अवसर पाएँ। धेरैचोटि हामी यो ठाउँलाई मात्रै होइन, पवित्र आत्माले तपाईँलाई के भन्नुहुन्छ त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट। त्यसै कारण आराधकहरू चाहिँ पवित्रतामा आराधना गर्ने हुनुपर्छ। हालेलुया। ओके, अन्तिम अन्तिम आइपुगेछु। किनकि चर्चलाई आचरणमा पवित्र हुन बोलाएको हो। हालेलुया। हाम्रो आचरण पनि सही हुनुपर्छ। आचरण हामी त्यसरी जिउनुपर्छ। Because church is called to be the holy in के हो? Content, conduct. चर्चलाई चाहिँ त्यसको लागि बोलाएको। तपाईँको उदाहरणबाट मानिसहरू क्रिस्टतर्फ आकर्षित हुन्छन् अरे। हालेलुया। कस्तो मजाको शब्द छ है। तपाईँको उदाहरणबाट मानिसहरू के हुन्छन्? क्रिस्टतर्फ खिचिँदो रहेछ। अनि हामी नै जतासुकै जे भयो त्यही गर्छौँ नि, हुँदैन, परमेश्वरको महिमा हुँदैन प्रिय हो, प्रिय हो। त्यस कारणले जवान छु भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीको अघि बोली वचनमा, आचरणमा, प्रेममा, विश्वासमा, शुद्धतामा तिमी एक उदाहरण बन। हालेलुया। उदाहरण बन्नुपर्छ हामी इसाई परमेश्वरको जनहरू। अब यो चाहिँ जवानहरूलाई मात्रै लागु हुन्छ होइन, हामी मण्डलीलाई पनि लागु हुन्छ। जवानहरूलाई झन् धेरै लागु हुन्छ, मण्डलीलाई झन् धेरै लागु हुन्छ। यो तिमोथीलाई पावलले भनेको कुरा हो, एउटा शिक्षक हुनु नि। अब अन्तिममा हामी पढ्नेछौँ, तपाईँको आँखाले भ्याउँदैन होला, तर म नेपालीमा पढ्नेछु यो है। पहिलो नम्बरमा पाप शैतानबाट उत्पन्न हुन्छ। शैतान सुरुदेखि नै पाप र झुटा छ। शैतान के छ? सुरुदेखि के रहेछ? पाप र झुटा छ ऊ। तपाईँले वचन पाउनुहुन्छ यूहन्ना 8:44, सरी। अर्को, पापमा बाँच्नेहरूले शैतानको मार्ग पछ्याउँछन् अरे। पापमा बाँच्नेहरूले के गर्छन् रे? शैतानको मार्ग पछ्याउँछन्, आकाशका शक्तिको राजकुमार अनुसार हिँड्छन्। 3मा पापले हामीलाई परमेश्वरबाट अलग्याउँछ। पापले के गर्छ? परमेश्वरबाट अलग्याउँछ, परमेश्वरलाई मन पर्दैन अनि तपाईँ अलग हुनुहुन्छ। हाम्रो अधर्मले उहाँको अनुहार हामीबाट लुकाइन्छ। यशायाको पुस्तकमा पाउनुहुन्छ यो कुरा। हाम्रो अनुहार, हाम्रो अधर्मले के गर्छ? परमेश्वरको अनुहार लुकाइन्छ। त अर्को चाहिँ विश्वासीहरूलाई पवित्र जीवन बिताउन बोलाइएको छ। हालेलुया। पवित्र हौ किनकि म पवित्र छु। साँच्चै पश्चातापले शैतानको शक्ति तोडिन्छ। साँचो पश्चाताप भन्नुहोस्, साँचो पश्चाताप भन्नुहोस् त के हुँदो रहेछ? शैतानको शक्ति तोडिन्छ। साँचो पश्चाताप हुनुपर्छ हामीसँग। पश्चाताप गर्ने फेरि त्यही गर्ने होइन, त्यो पश्चाताप भन्दैन, त्यो चाहिँ खेलाची भन्छ। त्यस कारणले आज तपाईँ र म साँचो पश्चातापले शैतानको विरोध गर, त्यो तिमीहरूबाट भाग्ने छ। याकुबको पुस्तकमा पाउनुहुन्छ। पवित्र आत्माले पापमाथि विजयता हुन शक्ति दिनुहुन्छ। हालेलुया। आत्माद्वारा हामी शरीरका कामलाई मार्छौँ। 8मा अन्तिम, धार्मिक मानिसले, धार्मिक जीवनले हामी परमेश्वरका हौँ भनी प्रमाणित गर्छ। अङ्ग्रेजीमा छ, तपाईँहरूले अङ्ग्रेजी पढ्नेहरूले पढ्नुहोस्, म पढिनँ, मेरो समयलाई याद गर्छु म। आज तपाईँ हामी यो 8वटामा के गर्दैछौँ? यो 8 पोइन्टमा 8वटा बुँदा छन्। के हामी यो अनुसारको जीवन छ कि संसारको कुरालाई कि पवित्रतालाई प्राथमिकता दिँदैछौँ?
अनि परमेश्वरले भन्नुभयो, म पवित्र छु, तिमीहरू पवित्र हौ। तपाईँ हामीले विचार गरौँ, आफैलाई सोचौँ। तपाईँले घरमा गएर पनि पढ्न सक्नुहुन्छ, खिचेर लान सक्नुहुन्छ। मनन गर्नुहोस्, आफैलाई चेक गर्नुहोस्। Where are you? तपाईँ कहाँ हुनुहुन्छ? कस्तो जीवन जिउनु भएको छ? तपाईँ आफैलाई थाहा छ। तपाईँ के गर्दै हुनुहुन्छ तपाईँ आफैलाई थाहा छ। परमेश्वरले तपाईँलाई राम्ररी हेरिरहनु भएको छ, मलाई पनि हेरिरहनु भएको छ। म अफिसमा आउँछु, म के गर्छु उहाँलाई थाहा छ। तपाईँ एक्लै हुँदा के गर्दै हुनुहुन्छ त्यो पनि थाहा छ। आज क्रिस्चियनहरू, परमेश्वरको जनहरू छ नि, झन् झन् कमजोरी हुँदै जाँदैछ। थाहा छ किन? किन होला? किन होला? हजुर, हामीलाई यति साह्रो टेक्निकल आएको छ, इन्स्टाग्राम रे, फेसबुक अरे, टिकटक अरे, कोनी के के अरे, अनि हामी कमजोरी हुँदैछौँ। प्रिय हो, म आफैलाई उदाहरण दिन सक्छु। मैले एक दिन फेसबुक अल नाइट हेरेको, पास्टरले हेऱ्यो भन्दा छक्क पर्नुहुन्छ होला। यसो हेऱ्यो हेऱ्यो, सत्य बोलेको है। अनि त्यही दिन त्यही बिहान उठेर बिहान मैले फेसबुकलाई डिलिट गरिदिएँ। तर अहिले साथीहरूले भन्छ राख्नुपर्छ, केही आउँछ खबरहरू हेर्नुपर्छ। मलाई खबर चाहियो भने युट्युब हेर्छु एकछिन, त्यही पनि विशेष समाचार हेर्छु। मेरो टिकटक, मेरो फेसबुक, मेरो एभ्रिथिङ बाइबल। युरोपको रानीले तिमीले देश कसरी शक्तिशाली बनायो भनेर भनेको थिए, बाइबल देखाएको थिए। The Bible is the powerful book. When people read and meditate, they are success. That's why most important हामीले परमेश्वरको वचनलाई दिनुपर्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामीले आँखाहरू बन्द गरौँ। Let's we pray together. यदि तपाईँ आज पश्चाताप, मलाई यो छोयो, यदि तपाईँ आज ग्रहण गर्नुहुन्छ भने पनि स्वागत छ। तपाईँको आज राइट समय हो। भोलि यो दिन आउन नसक्ला। यदि तपाईँ पश्चाताप गर्नुहुन्छ भने welcome छ तपाईँलाई। तपाईँको राइट समय आज हो। धन्यवाद येशू तपाईँलाई। प्रभु, आज तपाईँले हामीलाई पवित्र हुनको लागि बोलाइएको हो। अनि चर्च एउटा मण्डली चाहिँ पवित्र हुनुपर्छ। मण्डली लापरवाही हुनु हुँदैन प्रभु। कुनै पनि लिडर, पास्टर, अगुवाहरू, सबै लिडरहरू पवित्रतामा जिउनुपर्छ। अनि परमप्रभुको आशिष बग्छ। परमेश्वर, तपाईँलाई म आज धन्यवाद दिन्छु। आजको शक्तिशाली वचन पवित्र आत्मा तपाईँ हामीसँग बोल्नु भएको छ। जतिले यो वचनलाई आदर गरेका छन्, 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाइदिनुहोस्। म बिन्ती गर्छु, मेरो जीवनमा पनि फलाउनुहोस्। धन्यवाद। मसँग हात स्वर्गतिर उठाउनुहोस्, भन्नुहोस् मसँग, प्रभु येशू, तपाईँ मेरो पवित्रता हो। म तपाईँलाई हृदयबाट स्वीकार गर्दैछु। येशू राजा, मलाई अपवित्रताबाट सधैँ जोगाइराख्नुहोस्। मेरो आँखाहरू गलत कुरा हेर्नदेखि फर्काइदिनुहोस्। तपाईँको वचन हेर्न मेरा आँखा खोलिदिनुहोस्। तपाईँको सत्यता देख्ने आँखा खोलिदिनुहोस्। धन्यवाद येशूको नाउँमा, आमेन। जय मसीह। एकचोटि ठुलो हालेलुया।